जीवन त सङ्घर्षमय नै रह्यो। म एउटा गरिब परिवारको मान्छे, मेरो बुवा पनि चाहिँ सामाजिक सेवामा दत्तचित्त रहनुहुन्थ्यो।
लिडर गर्नुभएको छ।
अब हिजो हामीले काम गर्ने अवस्था भनेको कस्तो हो भन्नुहुन्छ, मैले तपाईँलाई पहिले भने नि, सानो कुरा भयो भने पनि दुःख भयो भने सानो कहीँ पीडा जनतालाई पीडा पर्यो, शिक्षक पनि हामी बढी पत्ता थियौँ, उनीहरू सबैले बहुत राम्रोसित साथ दिए। र म एउटा गौरव के गर्छु भने कमसेकम मेरो पालामा ईर्ष्यावश कसैले म अहिले पनि मलाई म 72 वर्ष भयो होइन, म घर भयो भने बुढो जस्तो लाग्छ, तपाईँहरूसित हिँडेपछि म अब ठिकै छु जस्तो लाग्छ कि है।
हजुर हजुर।
अब त्यो अब मेरो लक्ष्य भनेको त्यो।
हेलो, नमस्ते अनि धेरै धेरै स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म कार्यक्रम शुभ प्रभातको तपाईँ पर्खाइमा रहनु भएको छ। सबैलाई धेरै धेरै स्वागत गर्छु। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रमलाई तपाईँले हरेक बिहानी यसै समयमा सुन्दै आइरहनु भएको छ। फरक बार फरक प्रस्तुति मात्र हाम्रो एउटै समय तपाईँको साथमा रहन्छ र विभिन्न अतिथिहरूलाई हामीले निम्त्याउँछौँ, फरक क्षेत्रबाट फरक भूगोलबाट हामीले निम्त्याउँछौँ र उहाँहरूका कुराहरू तपाईँको माझमा राख्ने जमर्को गर्दै आएका छौँ। आज पनि मैले एकजना अतिथिलाई निम्त्याएको छु। विशेष गरेर सामाजिक क्षेत्रमा उहाँको आफ्नो छुट्टै परिचय छ, आफ्नो छुट्टै योगदान छ र विशेष गरेर धनगढीवासीहरूले यो नाम पक्कै पनि सुन्नु भएको छ। र त्योभन्दा पहिले नाम भन्नुभन्दा पहिले म उहाँहरूले गर्नुभएको कामको बारेमा यहाँनिर थोरै बताउँछु र तपाईँहरूलाई अझै बढी सहज हुनेछ त्यतिन्जेलसम्मका लागि। नेपाल रेडक्रसका केन्द्रीय सदस्य पनि हुनुहुन्छ यति बेला र 31.5 वर्ष शिक्षण पेसामा उहाँले चाहिँ आफ्नो जीवन व्यतीत गर्नुभएको छ, अर्थात् सेवा गर्नुभएको छ। र सँगसँगै सक्रिय रूपमै कुरा गर्ने हो भने 26 वर्षसम्म रेडक्रसमै रहेर पनि उहाँले विभिन्न पोस्टमा काम पनि गर्नुभयो। र यसरी काम गरिरहँदाखेरि अब त्यो पिँढी जसले चाहिँ अहिलेको पिँढीलाई कसरी सम्झिरहेको छ र हामीले पनि कसरी सम्झिन्छौँ ती दिनलाई, आजको दिनमा मैले कार्यक्रममा कुराकानी गर्नेछु। कुराकानीका लागि हामीसँग हुनुहुन्छ हेमराज ओझा, पूर्व शिक्षक प्लस नेपाल रेडक्रसका केन्द्रीय सदस्यको रूपमा हामी यति बेला उहाँलाई चिन्छौँ र कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
पहिलो प्रश्न, तपाईँको अहिलेसम्मको अवधि यानि कि यो उमेरसम्म आइपुग्दाखेरिको सङ्घर्ष छोटो मिठोमा तपाईँले बताउनु पर्दाखेरि कसरी बताउनुहुन्छ?
मेरो जीवन त सङ्घर्षमय नै रह्यो। म एउटा गरिब परिवारको मान्छे, मेरो बुवा पनि चाहिँ सामाजिक सेवामा दत्तचित्त रहनुहुन्थ्यो। उहाँको नाम चाहिँ रघुनाथ ओझा हो र उहाँ कर्मकाण्डी पुरोहित हुनुहुन्थ्यो। हामीलाई पढाउन, दुई भाइलाई पढाउन पनि मेरो बुवालाई बहुत गाह्रो भयो र तैपनि गाउँमा दिलराज भण्डारीजीले हाई स्कुलको के अरे स्कुल खोलिदिँदाखेरि बडा सजिलोसित जो छ हामीले पढ्यौँ। र अहिले आएर मैले भनौँ न अब पृथ्वीनारायण क्याम्पस पोखराबाट बिएड गरेर पञ्चोदय मा. वि. धनगढीमा चाहिँ मैले अध्यापन गरेँ 31.5 वर्ष।
हजुर।
र सँगसँगै त्यो बडा रमाइलो कुरा म तपाईँलाई सुनाउँछु। 2032 सालमा भक्तपुरको ताहामला र काठमाडौँको ह्युमर टोल भाँसियो र हामी पृथ्वीनारायण क्याम्पसको चाहिँ विद्यार्थी थियौँ र प्रिन्सिपल शाह त्यति बेला नेपाल रेडक्रसको अध्यक्ष हुनुहुन्थ्यो र उहाँले त्यो अर्थ सङ्कलन गर्नका लागि त्यहाँ जानुभएको थियो र हामीले क्याम्पसको तर्फबाट भेट चढाउँदाखेरि अब तिमीहरू चाहिँ गइसकेपछि आफ्नो स्कुलमा तिमीहरू त शिक्षक हुन्छौ, आफ्नो स्कुलमा चाहिँ रेडक्रस सर्कल खोल्नुपर्छ भनिसकेपछि हामीले पञ्चोदयमा 2034 सालमा स्थापना गरेका हो। र त्यसै किसिमले म अब जिन्दगीभरि अब
त्यसपछि रेड क्रसलाई तपाईँले छोड्न सक्नु भएन, रेड क्रसले तपाईँलाई छोड्न सकेन।
मलाई त अहिले पनि अब छोड्या त छैन अहिलेसम्म त होइन।
हजुर हजुर।
र मैले अब कस्तो भन्नुभयो भन्नुहुन्छ भने एकातर्फ आफूले त्यो नोकरी नगरिकन रोजीरोटी नहुने र दोस्रो कुरो अब समाजसेवामा पनि अब पढाउँदाखेरि पनि अब त्यो रेड क्रसका कुराहरू पढ्नुपर्ने र फेरि हेले प्रिन्सिपल शाहले विशेष गरी शिक्षकहरू विद्यार्थीसित टच हुने भएका कारण गार्जियनसित पनि टच हुने भएकाले उनीहरूले चाहिँ समाजसेवा राम्रोसित गर्न सक्छन् भनेर एउटा ब्रिफिङ जस्तो गर्नुभएको थियो। त्यहीबाट प्रभावित भएर म यसमा लागेँ।
जस्तो तपाईँहरू अब त्यहाँनिर त शिक्षित भइसक्नु भएको थियो, पढे लेखेको युवाहरू होइन, जे पनि गर्न सक्ने आँट थियो त्यति बेला।
एकदम एकदम।
अब तपाईँहरूलाई नै चुज गरेर अब रेड क्रस तपाईँहरूले पनि फैलाउनुपर्छ आफ्नो क्षेत्रमा भनेर त भन्दाखेरि एउटै मात्र थिम के थियो त्यति बेला रेड क्रसको?
रेडक्रस त त्यति बेला भनेको त डिजास्टरका लागि मात्रै काम गर्ने हो, अरू त्यस्तो थिएन। रक्त सञ्चार पनि सुरु चाहिँ भइसकेका थियो र अब हामी कहाँ सुदूरपश्चिमतिर भनौँ न, अब हाम्रो जस्तो कैलाली रेडक्रसकै सन्दर्भमा कुरा गर्दाखेरि खेमराज शाही, प्रयागराज जोशी, शिवदत्त जोशी त अहिले पनि बाँचेकै हुनुहुन्छ। उहाँहरू जस्ता समाजसेवीहरूले, लोकेन्द्र बहादुर शाह प्रवृत्तिकाहरूले यो कैलाली रेडक्रसको स्थापना गरे 2027 सालमा हगि।
हजुर।
अब यहाँ हामी कहाँ रक्त सञ्चार थिएन। अब त्यो जे पर्छ समाजमा के अरे कम्युनिटीमा जाने माग्ने, त्यही लगेर चाहिँ नि आग लागि बढी, सबभन्दा बढी आग लागि हुन्थ्यो।
हजुर।
तर त्यो बाढी हुँदैन थियो। आग लागि भनेको गाउँका गाउँ पनि जान्थे। जस्तो स्पेसल्ली तपाईँ कुरा गर्नुहुन्छ भने लालबोजीमा त त्यो लोनिया बस्तीहरू थियो, त्यो बस्ती पुरै चाहिँ नि जो छ के अरे आगो लागि, एउटा घरमा आगो लाग्यो भने पुरै बस्ती सखाप हुन्थ्यो।
हजुर हजुर।
र त्यस बेला अब गोदाम चाहिँ तपाईँको महेन्द्रनगर होइन, त्यहाँबाट लडियाबाट ल्याउनु पर्ने, ट्र्याक्टरबाट ल्याउनु पर्ने सामानहरू त्यस्तो अवस्था थियो। र तैपनि अब शिवदत्त जोशीजीहरू प्रवृत्तिकाले चाहिँ त्यो रेडक्रसलाई स्थापना गरिसकेपछि हामीहरू चाहिँ भनौँ न अब पहिलो सर्कलको रूपमा 2034 सालमा पञ्चोदय उसलाई गऱ्यौँ। र त्यति बेला डिजास्टर नै महत्त्वपूर्ण, डिजास्टरको सेवा दिन सक्नु, आग डिजास्टरमा पनि आग लागि हुन त यो गोलानीतिर के अरे तपाईँको के भन्छ त्यो हैजा पनि फैलिन्थ्यो पछि आएर।
हजुर।
त्यसपछि त इन्सेफ्लाइटिस पनि भयो, धेरै महामारीहरू
त्यति बेला त अब सबैजना शिक्षित हुने कुरा पनि भएन होइन?
थिएन,
अब तपाईँहरू दुई चारजनाको टिमले पनि काम गर्दाखेरि पनि अहिले जस्तो अब त्यो यातायातको सुविधा नहुने अनि रोडको सुविधा नहुने, त्यति बेला काम गर्न कतिको गाह्रो थियो, कसरी गर्नुहुन्थ्यो?
नहुने, बहुत बहुतै गाह्रो, यति गाह्रो हुन्थ्यो। हेर्नुहोस्, अब म तपाईँलाई 2040 सालको बाढीको कुरा गर्छु, माने कति सञ्चार र यातायातको सुविधा नहुँदाखेरि कति गाह्रो हुन्थ्यो भन्ने कुरा। त्यो नेपाल रेडक्रसलाई सोल्टी होटलले एउटा सुविधा दिएको थियो। अब दरबारको मान्छे पनि थियो, एउटा संस्था बुझिया मान्छेहरू पनि भए, उसले टेलेक्स सेवा दिएको थियो। हेर्नुहोस्, मात्रै सोल्टी होटलमा मात्रै टेलेक्स सेवा र त्यो रेडक्रसलाई पनि उपलब्ध गराउँथ्यो आवश्यक पऱ्यो भनेर।
हजुर। हजुर।
अनि सरकारले चाहिँ नि आवाहरू पनि उपलब्ध गराउँथ्यो, नेपाली सेनाको होस् कि प्रहरीको होस् होइन। र यसमा पनि छुट थियो त्यसरी के अरे यो सार्वजनिक उसमा अब आकाशवाणीमा। र त्यति बेला सरकारले दिएको सहयोग र 40 सालमा बाढी गयो हेर्नुहोस् टिकापुर एरियामा। र त्यति बेला उहाँबाट यहाँ समाचारले, अहिले त अब अञ्चलाधीशहरूले सिडिओहरूले सहयोग गर्थे होइन, र अब अहिले त आफू आफै गर्नुपर्छ, उति बेला सरकारले प्रशस्त सहयोग गर्थ्यो।
हजुर।
र त्यसरी जो छ त्यहाँ काम गरिसकेपछि के अरे स्विजरल्यान्डबाट अब देशको कुन देशको सहयोग त्यो म पनि भन्न सक्दैन, फेडरेसन मार्फत नेपाल रेडक्रसले आएको हो, त्यो सहयोग हो। र सरकारले त्यहाँ चाहिँ हामीले हामीसितै बसेर सँगै सँगै सहयोग गऱ्यौँ। र अब त्यसपछि अब यो तपाईँको आग लागेका कुराहरू, बाढीको विशेष गरी बाढी, अब त्यति बेला पहाडमा त यो तपाईँको डोटी साइडमा त अब त्यहाँ हामी त त्यसमा जिल्लामै मात्रै थियौँ।
हजुर।
अब खेमराज पाण्डेजी केन्द्रमा हुनुहुन्थ्यो, उहाँ डोटीमा बाढी के अरे पहिरोबाट ठुलो क्षति भएको थियो र त्यसमा पनि रेडक्रसले सहयोग गरेका थियो।
जस्तो त्यति बेलाको कामको बाँडफाँड अनि कार्य विभाजन होइन, तर पनि एउटा खालको गजब तपाईँहरूले काम गरिरहँदाखेरि तपाईँले त अहिलेको पिँढीलाई पनि देख्नु भएको छ, अहिलेको कार्य विभाजन, अहिलेको कामकाज पनि देखिरहनु भएको छ।
एकदम एकदम एकदम।
त्यति बेला तपाईँहरूले गर्ने कामकाज र अहिलेको कामकाज, त्यति बेलाको कार्य विभाजन अनि अहिलेको कार्य विभाजन, यो दुइटालाई एउटा तुलना गर्दाखेरि चाहिँ कुन रूपलाई चाहिँ तपाईँले चाहिँ लिएर गर्नुभएको छ?
अब हेर्नुहोस्, अब हिजो हामीले काम गर्ने अवस्था भनेको कस्तो हो भन्नुहुन्छ, मैले तपाईँलाई पहिले भने नि, सानो कुरा भयो भने पनि, दुःख भयो भने, सानो कहीँ पीडा, जनतालाई पीडा पर्ने बित्तिकै हामीले समुदायमा गएर पैसा भिख माग्थ्यौँ कि चामल सङ्कलन गर्थ्यौँ। जुनियर रेडक्रस सर्कलहरू स्थापना गरेर अर्घानो कपडाहरू, लुगा के अरे त्यो तपाईँको खाद्यान्नहरू, चावल दाल यस्तो चिजहरू, नुन समेत चाहिँ मागेर दिन्थ्यौँ कि त्यति बेला। उति बेलाको स्थिति भनेको अब कसले कहाँ कसको कहाँ पहुँच छ
हजुर।
होइन, अब त्यो पहुँच भएको मान्छेले त फलाना ठाउँमा जा, त फलाना ठाउँमा, त फलाना ठाउँमा जा भनेर सरकारले पनि त्यो हामीलाई के अरे छेउथुन गर्थेन। र काम गर्दाखेरि बडो अप्ठ्यारो स्थितिमा संस्था, आफ्नो संस्था पनि पैसा छैन होइन। अब बाहिरबाट कलेक्सन गर्नलाई पनि अहिले जस्तो यो कम्युनिटी यति ठुलो थिएन, यति समाज थिएन, एउटा फोनले घरै बसेर सारा काम गर्न सकिन्छ अहिले।
हजुर। अहिले त एउटा फोनले चारैतिर एकैचोटि आबद्ध हुन्छ मान्छे।
उति बेला त्यस्तो थिएन, मान्छे पठाउनु पर्ने हल्का फेरि के कस्तो गर्थ्यौँ, अब जस्तो तपाईँलाई यहाँबाट खबर पठाउनु पर्यो भने हामी फल्ना शिक्षक नयाँलाई फल्ना ठाउँ पठाउने, उसले वहाँबाट अर्को ठाउँ पठाउँछ, हल्का जस्तो के काम गर्ने, सूचना दिनलाई पनि हल्का प्रयोग गरेर।
हजुर। अब त्यो एउटा एउटा काम गर्नको लागि पनि महिनौ लाग्ने भयो त्यहाँनिर।
अहिले अब हेर्नुहोस्, अब यो अहिले त अब के छ र, तपाईँ अहिले यहीँ बसी बसिकन सारा संसारभरि हामी गर्न सक्छौँ।
त्यति बेला त्यो दिन देखेको मान्छे, त्यस्तो अनुभव बटुलेको मान्छे अहिले एकाएक यो परिवर्तन देख्दाखेरि त्यति बेलाको महसुस गर्न सकिन्छ यस्तो परिवर्तन पनि हुन्थ्यो होला या हुन्छ होला भन्ने कुरा चाहिँ।
एकदम त्यो चाहिँ कस्तो भने अब हामी सुन्थ्यौँ मात्रै।
हजुर।
अब हामी रेडक्रसमा आइसकेपछि म साल चाहिँ बिर्सेँ, हेर्नुहोस्, त्यो अपरेटरले दिने फोनहरू चाहिँ नि नम्बर दिएको हुन्थ्यो, त्यो उसले नम्बर दिएर फोनहरू चाहिँ आएको थियो र हामीले 222 नम्बर रेडक्रसलाई सजिलो हुन्छ काम गर्न भनेर सेम डिजिटवाला टेलिफोन दिएको थियो हामीलाई। र त्यो र अब त्यो कुराकानी कस्तो हुन्थ्यो, त्यो फोन आयो भनेर मान्छे एकदमै 200 लाइन कैलाली धनगढीमा 200 लाइन आउँदाखेरि त्यो विशेष विशेष मान्छेले फेरि पाएका फोन, प्रशासनका नेताजीहरू र समाजसेवीमा हाम्रो रेडक्रसको सभापति र रेडक्रस संस्थाले मात्रै चाहिँ अरू पाएका थिए, अरू यो नेताजी राजनीतिक कार्यकर्ताहरूले पाएका थिए।
हजुर, पाउँथ्यो। हजुर हजुर
र त्यसैबाट हामीले चाहिँ पछिसम्म हामीले यो 2000 कति सालमा चाहिँ यो 43 44 सालमा रक्त सञ्चार स्थापना गरिसकेपछि पनि हामीलाई चाहिँ फोन थिएन, मेरो फोन थिएन।
हजुर।
अनि अञ्चलाधीशले उनकहाँ चाहिँ सिटी अञ्चल अस्पतालमा चाहिँ तपाईँको रगत चाहियो भने हेमराजको मान्छे पठाएर हेमराज त्यहाँ गएर गर्नु पर्थ्यो। र त्यति बेलाको मसितका दुःख सुखका चाहिँ मेरा धेरै थुप्रै साथीहरू हुन्छ, खेमराज पाण्डेजी, रामचन्द्र सत्याल भन्ने हुनुहुन्थ्यो, अब शिवदत्त जोशीजी हाम्रो अगुवा नै हो।
हजुर।
अनि त्यसपछि जो छ रक्त सञ्चार स्थापना गर्नमा यो गोपाल हमाल अनि र यो बनदेवी क्लब भनेर गठन गरेका थिए केटाहरूले।
हजुर हजुर हजुर।
तिनीहरू स्थापना गर्नका लागि मात्रै होइन कि त्यो जो अहिले मौजुदा बिल्डिङ छ त्यो बिल्डिङ बनाउनमा पनि बनदेवी युवा क्लबको चाहिँ योगदान छ।
जस्तो त्यति बेला त्यसरी खट्नु भएको, लाग्नु भएको अनुसारको काम अहिले भएको पाउनु भएको छ कि छैन?
अब अहिले अब यो कस्तो अप्ठ्यारो प्रश्न तपाईँले गर्नुभयो भने अब भा छ भनेपछि भा छैन, भा छैन भनौँ भने पनि सेवा चाहिँ पाइरहेछन्।
हजुर। हजुर।
तर के भने उति बेला चाहिँ भोलिन्टियरहरू स्वयंसेवकहरूले चाहिँ त्यो सबै चाँचो पाँचो मिलाउँथे कि। अब आज तपाईँ चाहिँ के अरे त्यहाँ जानुभयो भने यो वर्तमान कार्य समितिको कुनै पनि मान्छे त्यहाँ गएर रगत छ कि छैन यो तपाईँले पनि विचार गर्नुभयो होला। कति पटक चाहिँ नि फेसबुकमा चाहिँ नि सेती अस्पतालका फल्ना बिरामीलाई यस्तो किसिमको रगत चाहिएकोले दाता महानुभावहरूले कसो इच्छुक दाताले चाहिँ सहयोग गरिदिनु हुन भनेर बाहिरी मान्छेले लेखेको छ फेसबुकमा, तपाईँले विचार गर्नुभयो होला होइन?
हजुर हो। हजुर हो हो हो।
त उति बेला त्यो हुन्थेन। हामी प्रत्येक दिन चाहिँ पालो लगाएको हुन्थ्यौँ, भर्सर समिति बनाएका हुन्थ्यौँ, नभए पनि हामी पालो लगाउँथ्यौँ, कसलाई रगत चाहियो, कहाँबाट ल्याउनु पर्ने हो। अहिले त के छ र तपाईँको फेसबुकमा लेखे पनि भयो, अर्को ठाउँमा लेखे के अरे मोबाइलबाट कल गरे पनि उसले त राति राति समेत हिँडेको छु म, मसित अरू पनि साथीहरू हिँडेका छन्, मै मात्रै हिँड्ने होइन।
हजुर हो।
मेरो टिम बहुत सुन्दर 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 टिम थियो।
हजुर।
यो अब यो गोपाल हमालजी र के अरे राजेन्द्र अग्रवाल बुझ्नु होइन, अनि यो तपाईँ ठक्कर बम प्रभृतिका अब थुप्रै केटाहरूको नाम कृष्ण पाण्डे भन्ने पनि सायद आजभोलि कहाँ छ, त्यस्तो भए यो बन्दी विवाह क्लबमा आबद्ध थियो।
हजुर हजुर। हजुर।
यी केटाहरूले चाहिँ नि हामीलाई त्यो रक्त सञ्चार स्थापना गर्न। अहिले चाहिँ नि तपाईँ अब नभन्ने हो भने हेर्नुहोस्, अहिले तपाईँको दिनको 50-60 पिन्ट रगत गइरहेछ हो कि।
पक्कै पनि हो।
तर उति बेला म मेरो वर्षभरिको 40 पिन्ट रगत जाँदाखेरि गर्व गर्थ्यौँ कि हामीहरू, 40 पिन्ट रगत गयो भनेर सुरु सुरु स्थापना कालमा के
अहिले त मान्छेहरूले धेरैले पनि बुझिसक्यो कि रगत।
होइन, परिवारका मान्छे अरू मान्छे पनि दिन लाग्छन्, संस्थाहरू दिन लाग्छन्, राजनीतिक संस्थाहरू भए, यो निजामती विभिन्न अर्गनाइजेसनहरू भए, त्यो सबैले दिइरहेछन् नि अहिले त रगतहरू।
हो।
अहिले त्यस्तो अप्ठ्यारो छैन।
हजुर।
तर त्यति बेला त यी अब कहिलेकाहीँ अब यसो गफ गर्नुला गोपालजीसित बसेर होइन, तपाईँहरूलाई राखेर अब यो दुईटा क्लब नभएको भए सायद धनगढीमा हामी रगत दिन सप्लाई दिन सक्ने थिएनौँ।
त्यति बेला त्यो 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 मेहनत नगरेको भए।
त्यो अवस्था थियो। नगरेको भए हगि हामी राति अब यी डोनर रक्तदाता पनि रातिसम्म तयार हुन्थ्यो, हामी पनि रातिसम्म तयार हुन्थ्यौँ।
हजुर, म कार्यक्रममा छोटो ब्रेकतिर लाग्छु।
धन्यवाद।
8:30 जाने आँटेको छ ब्रेकको पालो र ब्रेकपछिको बाँकी समयमा हामी फेरि आउँछौँ। तपाईँ हामीलाई हेर्दै र सुन्दै बस्नुहोला।
दिनेश एफएम।
कार्यक्रममा फेरि पनि स्वागत छ यहाँहरू सबैलाई। सुनिरहनु भएको छ र हेरिरहनु भएको छ दिनेश एफएम 93.8 मेगाहर्जबाट कार्यक्रम शुभप्रभात। मेरो नाम चाहिँ रोहित गिरी र आज मसँग हुनुहुन्छ नेपाल रेड क्रसका केन्द्रीय सदस्य अनि पञ्चोदय मावि धनगढीका पूर्व शिक्षक हेमराज ओझा र उहाँसँग कुराकानी गरिरहेको छु। सरलाई फेरि पनि स्वागत छ।
Welcome.
हामी समाजसेवाकै कुरा गरिरहेका थियौँ। समाजसेवाको त्यति बेलाको समाजसेवा र अहिलेको समाजसेवामा एकरूपता पाउनुहुन्छ या अहिलेको समाजसेवा भिन्नै हो? त्यति बेलाको समाजसेवाको परिचय चाहिँ भिन्नै थियो, के थियो?
परिचय मात्रै होइन कि त्यो भित्र समाजसेवाभित्र प्रवेश गर्ने नियत हिजो र आज धेरै फरक। हिजो समाजसेवा गरौँ, दिन दुखीका लागि केही काम गरौँ, समाजका लागि केही काम गरौँ, परिवारका लागि केही काम गरौँ, जस्तो भन्नुहोस् न, अब त्यो हिजोको समाजसेवाको परिभाषा, हिजो समाजसेवाको परिभाषा फल्नाको बिहा रोकियो, फल्नाको रोपाइँ रोकियो देखि लिएर घाइते हुँदा, बिरामी हुँदा बोक्ने, एम्बुलेन्स बनिदिने जस्ता समाजसेवा थिए।
हजुर।
र उति बेलाको त चाहिँ नि म काम गर्छु, म सेवा गर्छु भनेर नै आउँथ्यो कि मान्छे।
हजुर।
अहिले के छ भन्नुहुन्छ भने त्यो समाजसेवाभित्र म खोल चाहिँ समाजसेवाको ओढ्याएको छु मैले, र त्यो अब समाजसेवा गर्ने मान्छे के पाउँछ
हो।
बुझ्नु भएन? अनि समाजसेवा गर्दाखेरि कहाँ राजनीतिक दबाब दिन सकिन्छ, कहाँ त्यो संस्थामा चाहिँ नि कहाँ कसलाई नोकरीमा फिट गर्न सकिन्छ, मेरो व्यक्तिगत स्वार्थ के पूर्ति हुन्छ,
राजनीतिक पार्टीका दलहरूका पनि समाजसेवाका नाममा छुट्टै एउटा गठनहरू गरिएका हुन्छन् यहाँनिर।
गठन भइरहेछन्। एकदमै त्यो पनि देखिया छ। अब कस्तो हुन्छ भन्नुहुन्छ नि, अब भन्न पनि नमिल्ने, नभनिँदा पनि नहुने स्थिति।
हजुर।
अब जस्तो हाम्रा जस्ता संस्थाहरू जुन समाजसेवा भनेको राजनीतिभन्दा टाढा, धार्मिक विभेद, सामाजिक विभेद, जातीय विभेद, यी सबैभन्दा टाढा बसेर सबैलाई समेटेर, सबैलाई समावेश गरेर, सबैलाई स्वीकार गरेर काम गर्ने संस्थाहरू जो छन् ती समाज संस्था हुन्। अहिले चाहिँ के हुन्छ भने प्रोजेक्ट ओरिएन्टेड चाहिँ सामाजिक संस्थाहरू छन् क्या।
हो हो।
त्यो प्रोजेक्ट के का लागि भन्दाखेरि होला त्यहाँ पनि जाला, जनतालाई पनि जाला, पीडित लक्षित समूहमा पनि जाला, तर आफू म कति पाउँछु क्या,
हजुर हजुर हजुर। मेरो बेनिफिट के हो त्यहाँ?
मेरो बेनिफिट के हो? म तपाईँलाई एउटा कुरा बताउँछु। मैले त कैलाली रेड क्रसमा चाहिँ के अरे प्रोजेक्ट सुरुमा त्यो सेभ the children युएसको प्रोजेक्ट ल्याउँदाखेरि हामीलाई के भनियो भने तपाईँहरू फुल टाइम काम गर्नुहोस् र कति तलब तोक्नुहुन्छ तोक्नुहोस् भने।
हजुर।
इन्दिराजी चाहिँ नि के अरे मन्त्री हुनुहुन्थ्यो, म सभापति थिएँ, तोक्नुहोस् तपाईँलाई भनिसकेपछि म पछि म्याडम मैले सल्लाह गरेँ, म्याडम यो हाम्रा लागि यो दुरूह हुन्छ, हेर्नुहोस् हामी नगरौँ भने होइन नगर्ने। अनि उनीहरूलाई हामीले के भन्यौँ भने अहिले त तपाईँ हामीलाई ल हामी 50-60, त्यो बेला कति 20-25 हजार त्यो त तलब थियो होला हाम्रो, 50-60 हजार राखौँला रे।
हजुर।
भोलि यो जिल्लामा बाढी पहिरो आग लागि महामारीहरू फैलिँदाखेरि भत्ता खाने हामी, अनि अरू साथीलाई तिमीहरू भोलिन्टरली काम गर भने त्यो सम्भव छ र भनिसकेपछि हामी चाहिँ गरेका थियौँ।
हो।
अहिले चाहिँ नि अब जस्तो भन्नुहोस् न, अब यसको मतलब अब हिजो र आजको परिभाषामा एउटा चाहिँ फरक के छ भन्नुहुन्छ भने हिजो सबै कुरा आवत जावत खानेकुरा पनि आफै गर्नु पर्थ्यो, त्यो कुरा अबको युगमा सम्भव छैन।
हजुर।
अब त्यो कुरा सम्भव हो, तर यसको अर्थ चेकै काटेर होइन गुजाराको टाइपमा होइन।
जस्तो अब त्यति बेला आफ्नै तवरबाट तपाईँहरू टिम गरेर एउटा युवाहरूले नै त्यसरी एउटा स्थापना गरेको रेड क्रस त्यसरी त्यो पनि एउटा गजब तरिकाले चलाइरहँदाखेरि अहिले लगानी पनि थुप्रो छ, विभिन्न दात्री सङ्घ संस्थाहरू पनि पछाडिबाट ब्याकअपको लागि त्यति नै हुनुहुन्छ।
थुप्रो
तर उचाइ अनि यहाँनिर चाहिँ एउटा खालको त्यो लिन नसक्या हो कि। अर्को कुरा एउटा सबैको गुनासो के हुन्छ भने अहिले त विभिन्न सङ्घ संस्थाहरूले आफ्नो वार्षिक उत्सव होस्, आफ्ना कुनै पनि कार्यक्रमहरूमा ब्लड डोनेसनका कार्यक्रमहरू थुप्रो राख्छन्, तर रगतको अभाव अझै पनि दिन प्रतिदिन बढ्दै गएको देखिन्छ।
यहाँनिर यो कहाँनिर अलिकति यो मिलाउन नसकेका हो कि व्यवस्थापनको पाटो हो कि यो त्यस्तै खालका घटना दुर्घटनाले गर्दाखेरि नै अभाव हो?
यो अब दुईटै कुरा छ हेर्नुहोस्। एउटा अघि तपाईँले हामीले अनौपचारिक रूपले कुरा गऱ्यौँ होइन, आहार विहारले पनि चाहिँ रगतको आवश्यकता बढ्ता, एउटा दुर्घटना हिजो त यातायातको सुविधा यत्रो थिएन, दुर्घटनाहरू थिएनन्।
हो हो
र दोस्रो कुरो सुत्केरी हुने महिलाहरू उति बेला आवत जावतको पनि अवस्था गाह्रो थियो, लडियामा लिएर आउनु पर्थ्यो मान्छेलाई।
हजुर हो हजुर
अब आज चाहिँ एम्बुलेन्स घर घरमा गाउँ गाउँमा चाहिँ एम्बुलेन्सहरू भइसके। र दोस्रो कुरो जनचेतना पनि बढ्यो। यस कारणले हस्पिटलमा जति सुविधा बढ्दै जान्छ नि त्यति त्यति रगत मात्रै होइन कि सबै औषधिको पनि त्यति नै मात्रा चाहिँ बढ्दै जान्छ।
हजुर
र यो त एउटा यसलाई हामीले राम्रो पनि लिनुपर्छ। तर अब भयो के भन्नुहुन्छ, हामीले म्यानेज गर्न नसकेका कुरो भनेदेखि अझै चाहिँ हामीले स्वस्फूर्त रूपमा संस्थाहरूले, राजनीतिक संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू, पेसागत सङ्घ सङ्गठनहरू र व्यापारिक निकायहरू, प्राइभेट सेक्टरहरू सबैले चाहिँ सबैमा आफैमा स्वस्फूर्त रूपमा चाहिँ रक्तदानप्रति चाहिँ जागरुक भइसकेका छन् कि उनीहरू। र त्यस किसिमले आफ्नो उसमा होइन हाम्रो एउटा कार्यक्रमभित्र वार्षिक लक्ष्य यो थियो, तर हाम्रो प्रयास त्यसमा केही पनि छैन क्या। मैले भन्न छु अब हिजो चाहिँसम्म अब हामीसित धरणी पन्त भन्ने ल्याब इन्चार्ज हुनुहुन्छ, उहाँ गाउँ गाउँमा गएर चाहिँ टिचिङ गर्नुहुन्थ्यो, रगत दिनुपर्छ भनेर।
हजुर हजुर
त्यो दिनभरि पढायो भने बेलुका 8-10 जना मान्छे मात्रै रगत निस्किन्थ्यो कि, तर आज त्यसो छैन।
हजुर
तैपनि सुविधा पनि जति अब जस्तो सुन्नुहोस् न, अहिले अब एउटा सेती अञ्चल अस्पताल मात्रै भएको अवस्थामा अहिले अब निसर्ग जस्ता होइन, माया मेट्रो अनि के अरे सिपी के अरे यी
हो हो अहिले त भनौँ न आफूले चाहेको सेवा हामी यहीँ पाइरहेछौँ।
सेवा लिन सक्छौँ, धनगढीमै लिन सकिरहेछौँ के, किनभने सुविधा बढिसकेपछि त आवश्यक त्यो के अरे कम के अरे रगत जस्ता अरू पनि सेवाहरू चाहिँ स्वाभाविक रूपले बढ्छन् र त्यो कम हुनु त स्वाभाविकै हो।
हजुर हजुर त्यो पनि बढ्ने नै भयो। हजुर जस्तो यहाँनिर अब यसरी काम गर्दाखेरि चाहिँ बरु अझ अझ राम्रो हुन सक्छ, किनकि तपाईँ त अनुभवको भण्डार हो यो क्षेत्रको लागि। तर अब रेड क्रसलाई पनि तपाईँको सजेसन चाहिँ हामीले यसरी गयो भने चाहिँ हामीले चाहिँ नेपालकै टप बनाउन सक्छौँ हाम्रो रेड क्रसलाई, र साँच्चै एउटा उदाहरणै रेड क्रस भनेर हामी चाहिँ नामाकरण गर्न सक्थ्यौँ भन्ने के छ आइडिया त्यस्तो?
अब यसमा के हो भन्नुहुन्छ भने सबभन्दा पहिले रेड क्रसमा बहिष्करण हुनु हुँदैन, स्वीकरण हुनुपर्छ। हामी स्वीकरणमा छैनौँ अहिले।
हजुर
हिजो राजनीतिक दृष्टिकोणले पनि हामी सबै एकै ठाउँमा थियौँ, धार्मिक दृष्टिकोणले, जातीय दृष्टिकोणले, क्षेत्रीय दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले हामी दुईटा तिनवटा विभेद भन्ने कुरा थिएन। अहिले चाहिँ अब अहिले के छ भन्नुहुन्छ भने फल्ना फल्ना पार्टीको मान्छे फल्ना फल्ना पार्टीको यसो त्यसो कुराहरू केही चाहिँ हाम्रा म्यानेजमेन्ट गर्न नसकेका कुराहरूले चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ।
हजुर
र अब त्यसका लागि के हुनुहुन्छ भन्नुहुन्छ भने हामीले अब अहिलेको सन्दर्भमा हिजो रेडक्रस मात्रै काम गर्ने सामाजिक सेवा गर्ने संस्था थियो भने अहिले त थुप्रै एनजिओहरू भइसकेका छन्, उनीहरूसित पनि हामीले कम्पिटिसन गर्नुपर्ने हुन्छ।
हजुर हजुर
र अब अहिले त हामीलाई अझ सजिलो, यदि हामीले म्यानेज गर्न सक्यौँ भने यति सजिलो छ। हेर्नुहोस् तपाईँ अब एउटा हाम्रो रेड क्रस रेड क्रिसेन्ट सोसाइटीको महासङ्घको एउटा विधानमा के व्याख्या गरिरहेको छ भन्नुहुन्छ भने आफ्नो देशको राजनीतिक परिवर्तन, राजनीतिक के अरे जुन निकायहरू हुन्छन्, जस्तो अब भनौँ न हाम्रो अहिले गाउँपालिकाहरू, हिजो गाउँ पञ्चायत थियो, पछि गाउँ विकासमा अहिले गाउँपालिका नगरपालिका भयो नि, त्यहाँ त्यहाँ कम्तीमा पनि त्यो आफ्नो प्रशासनिक क्षेत्र जहाँ जहाँ निर्धारण भइसकेको छ देशको सरकारले, त्यहाँ त्यहाँ चाहिँ रेड क्रसको निकाय गठन गर र त्यहाँको सरकारसित मिलेर काम गर भन्छ होइन।
हजुर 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 हजुर
सहयोग उनीहरूकै जनताका लागि गर्ने हो, हाम्रो आफ्नो भन्ने कोही पनि छैन।
हजुर
हाम्रो टार्गेट भनेको सरकारको जे टार्गेट हो त्यही टार्गेट हाम्रो पनि हो। तर के हो भने उनीहरूसित मिलेर काम गर्दाखेरि हामी पूर्ण रूपले सहयोग गर्न सक्छौँ, किनभने उसित बजेट छ, उसित जनता छ, उसित त सबै कुरा छ नि।
हजुर
हामी भनेको त एउटा सङ्गठित ल्याएर आए भएको एउटा ठाउँमा जम्मा भएको संस्था न हो। हामीसित त विदेशले भोलि हामीलाई ग्रान्ट दिन छोड्यो भने त हामीलाई त यहाँ त धौधौ हुन्छ। तर त्यो देशको सरकार, त्यो गाउँपालिकाको सरकार, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाहरू जो नगरपालिका जहाँ जहाँ छन् उनीहरूसित बसेर उनीहरूसित कोलाबोरेसनमा काम गर्न सक्यौँ भने संस्थालाई एकदमै राम्रोसित राम्रो रिजल्ट दिन सक्छौँ।
हामी राम्रो रिजल्ट दिन सक्छौँ।
किनभने घर घरमा त हामीभन्दा बढ्ता घर घरमा त राजनीतिक कार्यकर्ता छ, त्योसित त्यही मान्छे त त्यहाँ हाम्रो पालिकाहरूमा आउने हो।
हो हो हजुर हो
यसबाट चाहिँ नि बहुत राम्रोसित काम गर्न सकिन्छ। अब
त्यतातिर बरु जोड दियो भने त्यो चाहिँ बरु राम्रो हुन सक्छ।
एकदम एकदम सुन्नुहोस् न, राष्ट्रको एज ए होल जिम्मेवारी भनेको त गभर्मेन्टको हो नि, चाहे त्यो स्थानीय सरकार हो, चाहे सङ्घीय हो, चाहे प्रान्तीय सरकार होस् होइन।
हो हजुर
हामी भने त त्यो सरकारलाई सघाउन चाहिँ नि
एउटा सपोर्ट मात्रै हाम्रो
सपोर्ट मात्रै। अझ त्यो हामीलाई त त्यो हाम्रो देशको सरकारले हामीलाई स्थापना गरेका संस्था हो नि हामी त, होइन?
हजुर,
त्यसै पनि हामीले उसित मिलेर काम गर्नु नै बुद्धिमानी हुन्छ र त्यसले गर्दाखेरि उसको र हाम्रो बिचमा टसल पनि हुँदैन भन्ने मेरो विश्वास हो।
पक्कै पनि हाम्रो समाजमा योले गर्दाखेरि एउटा खालको राम्रो म्यासेज पनि अझै छोड्न सक्छ।
एकदम एकदम।
हजुर, अब थोरै कुरा म तपाईँको विद्यार्थी जीवन अनि शिक्षण पेसाको पनि कुरा गरिहाल्छु। विद्यार्थी पनि बन्नुभयो, त्यसपछि शिक्षण पेसामा पनि 31-32 वर्षको लामो अनुभव तपाईँले बटुल्नुभयो। समग्रमा शिक्षण पेसा गजब लाग्यो या विद्यार्थी पेसा नै रमाइलो हुन्थ्यो, के हुन्थ्यो त्यति बेला?
अब हाम्रो विद्यार्थी जीवन त धेरै दुःखी दुरूह हेर्नुहोस्।
हजुर।
अब म डोटीको नेरौली उहिलेको गाउँ पञ्चायतमा जन्मेको मान्छे, म अब तपाईँको सीताराम हाई स्कुल उच्चकोट दानकोट गोर्खाको उच्चकोट सीताराम हाई स्कुलमा पढेको मान्छे। मैले 8 क्लाससम्म मेरो आफ्नै गाउँमा यो दिलराज भण्डारीले स्थापना गरेर रघुनाथ प्राइमेरी स्कुल भन्ने थिए, त्यसपछि मिडल स्कुल भयो र म 8 क्लास त म त्यहीँ पढेँ र त्यसपछि म उच्चकोट गएँ, 2 वर्ष मैले त्यहाँ पढेँ। र मैले अब जस्तो सुन्नुहोस् न, मैले चाहिँ नि बिएड गर्नलाई चाहिँ पोखरा जानु पर्यो नेपाल सरकारको कोटाबाट। म प्राइमेरी के अरे निम्न माध्यमिक शिक्षक भइसकेपछि म सरकारी कोटाबाट चाहिँ मैले त्यहाँ बिएड गरेँ हुँ।
हजुर।
र त्यति बेलाको दुरूह जिन्दगी हो हेर्नुहोस् पढाइको, होइन? अब के अरे अर्थ बडा काकचेष्टा बको ध्यान स्वानिन्द्रा तथैव च अल्पहारी गृहस्थ त्यागी विद्यार्थी पञ्चलक्षणम भनेर मान्छेहरू के अरे 5वटा लक्षण विद्यार्थीका हुन्। घर छोडेको, थोरै खाने, थोरै निदाउने, कागको जस्तो चेष्टा भएको, बकुल्लाको जस्तो ध्यान गर्ने, अब त्यो थियो नि हामीले पढाएको शिक्षा त त्यो
हजुर। ध्यान भएको भनेपछि विद्यार्थी भनेको समग्रमा उनीहरूको जीवन त्यति सहज थिएन त्यति बेला।
थिएन।
हजुर।
अब अहिले त के हुन्छ भन्नुहुन्छ भने अब मेरो आफ्नै परिवारको कुरा, समाजको जहाँ अहिले के छ भन्नुहुन्छ भने बच्चा पढाउनु पर्यो, उसले बच्चा पढाउनु पर्यो भनेदेखि बाउले लगेर भर्ना गरिदिन्थ्यो र बच्चाले उहीँ आफै भात पकाउनु पर्ने, आफै लुगा धुनु पर्ने, आफैले पढ्न पर्ने थियो।
हजुर।
अहिले के भर्सै त आमा जान्छ सँगमा। अहिले त अहिलेको विद्यार्थीको जीवनमा त यति सुखमय छ, यति सुखद छ, होइन?
सुखमय छ।
अब हुन त अब हामी चाहिँ 5 वर्षमा प्राइमेरी स्कुलमा भर्ना हुन्थ्यौँ भने अहिले 3 वर्षको बच्चो चाहिँ गइरहेछ, उसको मात्रै चाहिँ यहाँ दुरूह अवस्था हो।
हो हो
आमाको काख 5 वर्षमा त आमाको, 4-5 वर्षमा त आमाको काख चाहिने हो नि,
हो, दुरावस्था भनेको त्यो 5 वर्ष अगाडिको हो, त्योभन्दा पछि त सुख छ।
अगाडिको हो उसका लागि पछि छैन, अब पछि छैन, किनभने आमासँगै हुन्छ, लुगा धुने उयो छ, झोला बोकेर जान्छ यार आमा बच्चा स्कुल होइन, त्यस्तो भइ।
हजुर। अब त्यति बेला
र अब जहाँ शिक्षकको कुराकानी गर्नुभयो, हामी शिक्षकमा पनि कस्तो अवस्थामा पुग्यौँ भन्नुहुन्छ भने गुरुजी हामीलाई पढाउने सरहरूले पनि पिट्नुभयो हामीलाई, र पछिको पिँढी आएर त मास्टरलाई पनि पिटिने स्थिति आयो कि त्यो स्थिति पनि बेहोर्यौँ हामीले, हाम्रै स्कुलमा पनि त्यसरी बेहोर्यौँ।
पक्कै पनि। हजुर, हो
तर पनि विद्यार्थीहरूले अब त्यो तिता मिठा त अब सबै ठाउँमा घटनाहरू घटिरहन्छन्, त्यसलाई अन्यथा लिनु हुँदैन।
हो हो, हजुर हजुर
तर अब अहिले त अहिलेको शिक्षा मैले अब पछि पछि पढाउँदाखेरि त अब तपाईँलाई म दोहोरो भूमिकामा थिएँ, म तपाईँलाई भनिहालौँ। म अब हेडमास्टर पनि भएँ 5-6 वर्ष धनगढी माविमा, र त्यो बेला मलाई बढ्तै असजिलो भयो, किनभने यहाँ पनि रेडक्रसमा पनि मुख्य भूमिकामा, उहाँ पनि मुख्य भूमिकामा, मैले बाध्य भएर ब्याक हुनु परेको थियो कि, किनभने अब त्यो निर्णय गर्ने ठाउँमा त मैले पढाउनु मात्रै भए त समस्या होइन।
हजुर, हो, हजुर, हो, हजुर।
अब पञ्चोदयमा मलाई पढाउनु मात्रै भए पुगेन, र मलाई कतिसम्म चाहिने गरेँ भन्नुहुन्छ भने म धेरै एब्सेन्ट हुन्थेँ। र उति बेला एउटा रेडक्रसमा काम गर्न सजिलो के थियो भन्नुहुन्छ भने सिडिओ साहबहरूले, जिल्ला शिक्षा अधिकारीजीहरूले हेमराजजी चाहिँ त्यहाँ के अरे रेडक्रसको सभापति पनि भएकोले उहाँलाई यति दिनको लागि काज उपलब्ध गराइदिनु भनेर सिडिओ साहबले उहाँबाट सिफारिस आउँथ्यो, होइन?
उहाँबाट सिफारिस आयो। हजुर
महामारीको बेला जस्तो अब कहिलेकाहीँ त कस्तो रमाइलो लाग्छ भन्नुहुन्छ भने एकपटकको महामारीमा इन्स्पाइटिस फैलियो, इन्स्पाइटिस मेनिन्जाइटिस दुइटै कम्बाइन्ड फैलिए।
हजुर,
अनि त्यो बेला डाक्टर शिला वर्मा चाहिँ मेसु हुनुहुन्थ्यो र हाम्रो उसमा सत्यराज पनि थियो, म बिर्सेँ होइन कुन थियो त्यो विकास समितिको अध्यक्ष। अब बिहानै चाहिँ औषधि अहिले जस्तो अब सम्पूर्ण कुरा सरकारले दिइरहेको छ, बुझ्नु भएन? यहाँ महामारी फैलियो, डिजास्टर भयो भने पनि अहिले हामी धेरै चिन्तित हुनुपर्ने बेला छैन। उति बेला त सम्पूर्ण कुरा रेडक्रसले जम्मा गरिदिनु पर्ने, औषधि जहाँ मागेर हो कि गरेर हो कि गरिदिनु पर्ने, अनि औषधिको सप्लाई दिनुपर्ने। हामीले मेरो बच्चाहरूलाई मैले 35 दिनपछि भेटेको, म कहिले 10 बजे कहिले 11 बजे घर जान्छु, उनीहरू सुतिसकेका हुन्छन्।
त्यो बेला।
मैले 5 बजे यहाँ स्टोर चाहिँ खोल्न आइहाल्नुपर्छ, औषधिको वितरण गर्ने बेला भइसकेका हुन्छ होइन, एउटै ठाउँमा भएर पनि।
हजुर हजुर, एउटै ठाउँमा भएर पनि। हजुर
ऊ त अब नजिकै घर भयो भने मलाई सजिलो भयो कि।
हजुर हजुर।
र यसरी जो छ 35 दिनपछि अब उनीहरू म 5 बजे आइहाल्छु, उनीहरू ढिला उठ्छन्, अनि त्यसरी जो छ काम हुन्थ्यो। र तैपनि मैले मेरा विद्यार्थीहरू, तत्कालीन शिक्षकहरू, हेड सरहरू मलाई चाहिँ नि खुब सघाउनु भयो क्या।
होइन, अब त्यति बेला मैले अहिले त हामी पोखरा भन्ने बित्तिकै ठुलो सहर, काठमाडौँ भन्ने बित्तिकै पनि ठुलो झिलिमिली सहर भनेर बुझ्छौँ। अब तपाईँ त यहाँ बसिरहेको, यहाँ पनि त्यस्तै अन्धकार थियो होला, जङ्गलै जङ्गल थियो होइन, त्यत्रो घना बस्ती थिएन।
अन्धकार एकदम
अनि पोखरा पनि त अब त्यति बेलाको सहर र अहिलेको हाम्रो गाउँ लगभग बराबर नै थियो होला होइन।
बराबर बराबर।
त्यति बेला तपाईँले देख्नु भएको कुरा चाहिँ के थियो?
अब पोखरामा त कस्तो थियो भन्नुहुन्छ भने अब त्यो महेन्द्र पुल एरिया, रामघाट एरिया, अनि बगर अहिले बागबजार भन्छ नि त्यसलाई, अहिले बगर, त्यो बगर बिन्देवासिनीको एरिया, अब हाम्रो पिएन क्याम्पस भएको ठाउँ, त्यो अब धनगढीको दाँजोमा त्यहाँ पोखरा पुग्नु भनेको त कहाँ हो कहाँ हो, ठुलो कति हामी इन्डिया भएर जान्थ्यौँ, यहाँबाट गौरीफन्टा ट्रेन चढ्ने, गौरीफन्टाबाट चाहिँ नि तपाईँको भैरवा, सुनौली भएर भैरवा भएर अनि त्यहाँबाट चाहिँ नि गौरीफन्टाबाटै
हजुर हजुर। पुग्नै पनि कति दिन लाग्थ्यो होला, कसरी जानु पर्थ्यो होला? तपाईँहरू गौरीफन्टामै ट्रेन चढ्नुहुन्थ्यो त्यति बेला भनेपछि कति कति पछि जति यो चाहिँ लिक।
धेरै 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 त्यो त मैले यहाँको चाहिँ अब साल त म बिर्सेँ हेर्नु, खेमराजजी चाहिँ नि सभापति हुनुहुन्थ्यो, म मन्त्री थिएँ। त्यसपछि जो छ त्यहाँको चाहिँ स्टेसन इन्चार्जहरूले यो बन्देबीमा आएर चाहिँ सचण्डी चाहिँ गरेको र हामीले चाहिँ ठाउँ दिएका थियौँ कि हाम्रो पुरानो बिल्डिङको, अहिले त भत्काइहाल्यो त्यो बिल्डिङ, त्यो ठाउँ दिएका थियौँ कि तिनीहरूलाई राख्नलाई कि सामान राख्न तिनीहरू। त्यो धेरै पछि चाहिँ यो सकिएको हो, म एकुरेट ठाउँ त मलाई याद भएन बाबु।
हजुर, समग्रमा अब तिता मिठा अनुभवहरू जति पनि जिन्दगीका भोगाईहरू छन् त्यो तपाईँले भनिसक्नु भएको छ जति मैले सोधेको छु। जस्तो तपाईँले आफैले आफैलाई मूल्याङ्कन गर्नु पर्दाखेरि मेरो जीवन कति सुखद, कति रमाइलो, यो चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यो मैले दुईवटा छ, एउटा अब सुखद भन्नु त सुखद नै भन्नुपर्छ मैले, किनभने मलाई मेरो श्रीमतीले पनि मलाई साथ दिइन्, बच्चाहरूले पनि मलाई साथ दिए, मेरा परिवारबाट पनि सबैबाट साथ पाइयो र शिक्षक विद्यार्थी मेरा साथीहरू, शिक्षक साथीहरू र त्यता अनि विद्यार्थीहरूले पनि मलाई प्रशस्त साथ दिए हुन्।
हजुर,
उनीहरू उति बेला त चाहिँ नि अब फल्नाले पढाएन भनेर उजुर पनि गर्न सक्थे, जिन्दाबाद मुर्दाबाद पनि गर्न सक्थे, तर उनीहरू सबैले अरू अब कतिसम्म भने बच्चाहरूले भन्नुहुन्छ भने मेरो एगेन्स्टमा त्यहाँ कुरा कसै भने हुन्छ नि, अब विभिन्न कुरा गर्दाखेरि अरूले चाहिँ दिनहुँ लगातार पढाएको र हेमराज सरले एक घन्टा मजासँग एउटा पाठ पढायो भने त्यो पाठ हामीलाई छिटो आउँछ भनेर मलाई उ गर्दै सेभ गरे आउनु भनौँ न विद्यार्थीले।
हो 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 हो, विद्यार्थीहरूबाट।
अब हुन पनि पास पनि भयो सबै विद्यार्थीहरू, 99% पनि मेरो विषयमा म नेपाली र शिक्षा पढाउँथेँ त्यति बेला, 99% विद्यार्थीको रिजल्ट आएकै हो र त्यो मेरो लागि सुखद नै रह्यो।
हजुर हजुर हजुर
परिवारमा पनि अब श्रीमतीले पनि साथै दिन् मलाई र बच्चाहरूले पनि साथ दिए। र दोस्रो कुरो सबभन्दा ठुलो कुरो के भन्नुहुन्छ भने धनगढीले मलाई खुब सहयोग गर्यो कि धनगढी कति सहयोग गर्नु भन्नुहुन्छ भने कारागारका बन्दीहरूलाई पनि हामी चाहिँ राहत दिन्थ्यौँ, कहिलेकाहीँ कम्बल सम्बल मागेर दिन्थ्यौँ। त्यसमा थुप्रै मेरा साथीहरू, कोही व्यापारी पनि थिए, कोही शिक्षक पनि हामी बढीपल्ट थियौँ, उनीहरू सबैले बहुत राम्रोसित साथ दिए।
हजुर,
र म एउटा गौरव के गर्छु भने कमसेकम मेरो पालामा ईर्ष्यावश कसैले ABCD गर्नु अथवा योले रेडक्रस सकिदियो भन्नु अथवा केही काम गरिदिएन भन्नु अलग कुरा हो, तर मेरो आत्माले म कति ढुक्क भएर काम गरेँ भन्नुहुन्छ भने इमान्दारीपूर्वक एक पैसा दायाँ बायाँ, एक त्यहाँको कम्मल, एउटा कुनै चिज दायाँ बायाँ नगरिकन मेरा साथीहरू मैले पनि हामीले केही पनि दायाँ बायाँ नगरिकन हामी त्यहाँबाट बाहिर निस्क्यौँ। त्यो सुखद मेरा लागि सबभन्दा म कसैले अहिले पनि अब हुन त तपाईँ थिइस् नि भनेर तपाईँ खाइ थिइस् नि भनिदिन सक्छन्।
सफलतापूर्वक। आहा,
अब त्यो काम गर्ने मान्छेले भन्छ मैले त्यो त सहनुपर्छ, बुझ्दैन।
हो हजुर, हो हो,
अब काम नगर्ने हो भने एउटा काम मात्रै गरेन भनेर भन्छन्, अब काम गर्ने हो भने त थुप्रै ठाउँमा चाहिँ नि सहज होला असहज होला, त्यस्ता कुराहरूलाई त सहनुपर्छ।
असहज होला, हो हो,
तर मेरो आत्माले पनि के भन्छ भने म नेपाल रेडक्रस कैलाली जिल्ला शाखामा काम गर्दाखेरि इमान्दारीपूर्वक अब कतिसम्म भन्नुहुन्छ भने म त्यति बेला हेडमास्टरको भूमिका थिएँ र हेडमास्टरबाट हेडमास्टर अब यो ट्रेनिङ स्रेनिङ यताउति नियुक्तमा कहीँ आयो भने टिए डिए पाइन्थ्यो कि भत्ता दिन्थे, त्यो भत्ता म घर लान्थेँ।
हजुर हजुर,
तर रेडक्रस सभापतिको हैसियतले मैले कहीँ पनि भत्ता पाएँ भने मैले त्यो रेडक्रसलाई बुझाएको छु पैसा।
रेडक्रसको जुनसुकै कुरा होस् रेडक्रसलाई नै समर्पित हुन्थ्यो।
र म त्यसमा जुन समर्पित गर्दा दुई मात्रै छैन
हजुर, खुसी केमा मिल्दो रहेछ सर तपाईँले तपाईँको परिभाषामा?
मेरो परिवार। सुन्नुहोस् न, म दुईवटा मलाई म सुन्नु, मैले अब मान्छेको त जीवन भन्छ धन कमाउने अर्थलाभका लागि आज मलाई त्यो अभाव खट्किरहेछ, तर म एउटा गौरव के गर्छु भने म शिक्षण पेसामा पनि सफल भएँ।
हजुर।
किनभने आज बच्चाहरू, म अहिले त्यो एकछिन कुरा आउँछु तपाईँलाई, अनि के अरे बच्चाहरू चाहिँ नि भेटेपछि ठुला ठुला मान्छे भइसके होइन।
हो।
अब तपाईँको पुष्कर ओझा त्यो मन्त्री भयो भन्नुहोस् होइन, एउटा के बिर्सेँ के भट्ट समथिङ भट्ट हो, तेजराज भट्ट, ऊ अब चाहिँ नै करिब करिब अब सचिव हुने स्थितिमा छ। त्यसमा सचिव भएर कैयौँ बच्चाहरू बाहिर निस्किसके। र म त्यहाँनिर सफल कसरी भयो भन्नुहुन्छ, मेरो केही प्रगति भएन, मैले त जेका लागि काम गरेको त्यो मेरो प्रगति भयो त। मेरो बच्चाहरू, मैले पढाएका बच्चाहरू त्यत्रो त्यत्रो ठुल्ठुला मान्छे भएका छन्, पाइलट पनि भएका छन्।
कोही पाइलट पनि भएका छन्
अब वेद उप्रेती त्यही हो त होइन, त्यो मेरो स्टुडेन्ट हो।
तपाईँकै स्टुडेन्ट?
अब रमन श्रेष्ठ ती राम्रै गरिरहेको छ समाजसेवा, यो गोपी पनि मेरो बच्चा हो, गोपी हमाल होइन। यस्ता थुप्रै केटाकेटीहरूको प्रगति देखेर म त्यहाँ पनि सफल भएँ। र दोस्रो कुरो, म एउटा आफ्नो रेडक्रसमा जुन काम गरेका थिएँ नि, मैले सुन्नुहोस्, मैले जति बेला 2043 सालमा यहाँ धनगढीमा पूर्वको मान्छे, झापाको मान्छे यहाँ आउन पनि अप्ठ्यारो हुन्थ्यो, त्यो बेला पनि हामीले रेडक्रसको महाधिवेशन गऱ्यौँ। 75 जिल्लाको मान्छे धनगढीमा बोलाइदियौँ हामीले। गौरीफन्टाको बाटो, ट्रेनको बाटो आयो क्या मान्छेहरू, यहाँ त जोडिएको कञ्चनपुर के अरे उसित जोडिएकै थिएन।
हजुर।
त्यहाँदेखि लिएर म रेडक्रसमा पनि म सन्तुष्ट छु मेरो आफ्नो अवधिका लागि। अहिले चाहिँ त्यो कुरा बहुत अप्ठ्यारो हुन्छ, मिडियामा पनि धेरै कुराहरू आइरहेको छ, यसो अहिले भने अनुवाद
हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्तिम प्रश्न यहाँनिर गर्छु। जस्तो अब जीवनमा थुप्रै कामहरू गर्नुभयो, थुप्रै सफलता मैले यहाँबाटै सुनिसकेको छु, किनकि तपाईँको सफलता भनेकै तपाईँको विद्यार्थीले जुन सफलता प्राप्त गर्यो एउटा गुरुको सफलता त्यही नै हो। र अब बाँकी उमेर, अब बाँकी जीवनमा यो चिज चाहिँ म जसरी पनि गर्छु, यो चाहिँ मेरो गर्ने प्लान छ भन्ने चाहिँ त्यो केही सोचिरहनु भएको छ, या अब चाहिँ म सबै कुराबाट चाहिँ रिटायर भएको छु, अब आफ्नो जीवनमा यतिकै बस्छु, फ्यामिलीलाई टाइम दिन्छु भन्ने नै छ?
बाँकीमा सही भन्नुभयो। म चाहिँ अब त्यस्तो यो लक्ष्य यो छ भन्ने कुरो अब चाहिँ रहेन मसित, किनभने बच्चाहरू आफ्नो ठाउँमा गई बसिसके, व्यवस्थित भइ, केही व्यवस्थित भइरहेछन्, केही हुँदैछन्, केही भइसकेका छन्।
हजुर,
र मैले एउटा कुरा के भन्नुहुन्छ भने अब छोराछोरीको बिहा पनि टाइममै गरेर उनीहरू आफ्नो ठाउँमा चाहिँ नि सेटल भइसके।
सेटल भइसक्नु।
र अब जो छ मैले जिन्दगीभरि यो रेड क्रस र शिक्षण पेसा दुवैसँग टाइम दिँदा मैले परिवारलाई, परिवार भन्नाले बुढीलाई टाइम दिन सकेका थिएन। अहिले चाहिँ हामी दुईजना सँगसँगै छौँ।
हजुर,
र यो म अहिले यो अरूभन्दा पनि अब यो कस्तो हुन त मैले म पढ्दाखेरि पनि गायत्री आफ्नो सन्ध्या पुरा गरेर यो टिका लगाएपछि केटा साथीहरू गिजाउँथे, म पानीको टिका लगाएर जो छ आफ्नो नित्यकर्म गर्थेँ।
हजुर,
र अब चाहिँ धार्मिकतिर अलिकति ध्यान दिने हो कि, र दिइ पनि रहेको छु, अब म त्यो फेरि पुराण सुराणको ज्ञाता पनि केही होइन,
ध्यान चाहिँ बढिरहेछ। लगाव पहिलेदेखि हो, अहिले अझ बढी फिल हुनुहुन्छ, त्यो भएर अझ बढी तपाईँको लगाव छ।
अझ बढी बस त्यति हो, त्यति मात्रै हो। र तर एउटा कुरा के हुन्छ भने यो समाजमा सारा कुरा उ भइसकेका, यो जहाँ पनि विकृति, विसङ्गति होइन, धार्मिक अनास्था र सामाजिक पनि मैले त सामाजिक सेवा पनि यसलाई अनास्था नै भन्छु होइन, बढी व्यापार भइरहेछ, धर्मको त्यस्तै भइरहेछ।
हो हो, धर्मको नाममा अहिले त सबैभन्दा बढी व्यापार धर्मको नाममा छ।
अब सामाजिक संस्था कमाइ खाने भाँडो भइसके। हिजो अस्ति चाहिँ नि अब त्यही रेड क्रसमा कुरा गर्नु, हामी लेट, जुन साथी लेट आउँथ्यो नि उसैले चाहिँ चिया खुवाउँथ्यो होइन।
त्यो पनि निःशुल्क काम गर्नुपर्नेछ, त्यसैमा पनि रुल एकदम कडा छ।
रुल कडा छ अब त्यो ढिला, यसैले छिटो नै छैन, तर आखिर एकजना त ढिला भइहाल्थ्यो कि, त्यसबाट पनि कमसेकम अलिकति वितृष्णा हुनु अलग कुरा हो।
हजुर, हो हो, हजुर,
तर सामान्य अवस्थामा अब मेरो लक्ष्य भनेको अब फ्यामिली र यो समाज, तपाईँहरू सबैसित म अहिले पनि मलाई म 72 वर्ष भयो होइन, म घर भयो भने बुढो जस्तो लाग्छ, तपाईँहरूसित हिँडेपछि म अब ठिकै छु जस्तो लाग्छ कि है।
फ्यामिली, समाज, हजुर हजुर
अब त्यो अब मेरो लक्ष्य भनेको त्यो केही पनि होइन, त्यति मात्रै। धार्मिक अब यो आस्तिक त मान्छे आस्तिक नै हो।
हजुर,
र अब यो धार्मिक रोगबात छ मलाई चाहिँ यो म मुटुको चाहिँ प्रब्लम छ, म यसरी तै पनि म धेरै हिँड्न सक्दैन।
अहिलेसम्म रोग व्याध त्यस्तो केही पनि छैन। हस्, समय दिनुभयो सर। मैले चिनेदेखि जानेदेखि मैले चाहिँ हजुरलाई यही उमेर यस्तै पहिरन अनि यस्तै अनुहारमा चमक देखिरहेको हो। मेरो चाहिँ बरु दाढी फुल्ला जस्तो छ, सरको अनुहारमा चाउरी पर्ला जस्तो मलाई लागेन अब। र अबको दिन अझै सुखमय बितोस्, सरलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद, धन्यवाद, नमस्ते।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर साथ दिनुहुने अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म पनि बिदा हुन्छु। हस्त, नमस्ते।